पछि अब एग्रिकल्चर र फरेस्ट्रीको गोविन्द बल्लभसँग गर्नु पर्यो। अब युनिभर्सिटी भन्ने बित्तिकै तपाईँको युनिभर्सिटीमा के हुनु पर्यो भनेदेखि एज अ युनिभर्स सिमट्नु पर्यो। अनि संसारभरिले थाहा पाउनु पर्यो कि फार वेस्टर्न युनिभर्सिटीले यस्तो यस्तो गरेको छ, यो युनिभर्सिटी यहाँ छ है र यसको पनि एक्जिस्टेन्स छ भन्ने कुरा चाहिँ सबैले थाहा पाउनुपर्छ। अनि बल्ल युनिभर्सिटी ऱ्याङ्किङ बढ्ने हो। यसको सिलसिलामा तपाईँले देशभित्र पनि र देश बाहिरका पनि ठुल्ठुला इन्स्टिट्युटसँग एमओयु गर्नुभयो भनेदेखि त्यसले गर्दाखेरि भोलि ठुल्ठुला जोइन्ट रिसर्च प्रोग्राममा हामी एप्लाई गर्न सक्छौँ, ठुलो फन्डिङ आउन सक्छ। त्यो बाहेक हाम्रो फ्याकल्टीहरूको जुन एक्सपर्टाइज छ त्यसलाई चाहिँ गर्नको लागि त्यहाँ ट्रेनिङहरू हुन्छन्, त्यहाँ जान सक्छन्, त्यहाँ केही ट्रेनिङ लिन सक्छन् र उहाँहरूको एक्सपर्ट जो फ्याकल्टी छ यहाँ आएर कोर्स प्याकेज लिन सक्छन्। एक हप्ता 10 दिन यहाँ बस्न सक्छन् र कोर्स स्टार्ट गर्छन्, पछि गएर अनलाइनमा पनि स्टार्ट गर्न सक्छन्। र यसरी जोइन्ट प्रोग्रामहरू हामीले सञ्चालन गऱ्यौँ भनेदेखि पक्कै पनि यहाँ जुन हामीसँग म्यान पावरको कमी छ, त्यो म्यान पावरको कमीले फुल गर्न सकिन्छ। र त्यो केसमा यदि हामीले मास्टर प्रोग्रामदेखि स्टार्ट गऱ्यौँ र आफ्नो चाहिँ मेन पावर डेभलप गऱ्यौँ भने अनि बल्ल गएर युजीको प्रोग्राम, अन्डर ग्रेजुएट भन्छौँ हामी, त्यो युजीको प्रोग्राम सञ्चालन गऱ्यौँ भने बल्ल हामी सस्टेन गर्छौँ। होइन भनेदेखि युजी प्रोग्राम स्टार्ट गर्ने, फ्याकल्टी नपाउने, अनि फ्याकल्टी नपाउने, बल्ल तल्ल सकाउन खोज्ने र क्वालिटी चाहिँ मेन्टेन नहुने। त्यो भएको हुनाले सबभन्दा हामी काठमाडौँबाट टाढा छौँ, टाढा भएको हुनाले फ्याकल्टीको हामीसँग कमी छ, एक्सपर्टहरू कमी छ। त्यो एक्सपर्टलाई फुलफिल गर्नको लागि नजिक हाम्रो बोर्डरका नजिक भएका जुन बेस्ट इन्स्टिट्युसन, ती इन्स्टिट्युटसँग एमओयु गर्नु जरुरी छ भनेर मैले आएकै 2 महिना, 2 महिना पनि नबित्दा म आउनुभन्दा अगाडि नै मैले कोसिस गरेको थिएँ, किनभने एमओयु गर्नु त्यति सजिलो छैन। तपाईँको के अरे इमेलहरू गर्नुपर्छ, उनीहरूसँग टक गर्नुपर्छ, यो यो मेरो कन्सेप्ट हो भन्नुपर्छ, अनि उनीहरूको चाहिँ फ्री भएको बेला उनीहरूको टाइम मिल्ने हो, हामी पनि फ्री हुनुपर्छ। त्यस्तो बेला गर्नको लागि मलाई लाग्छ एकदम सुपर फास्ट वेमा हामीले आइआइटीसँग कोलाबोरेट गरेका छौँ। यसले गर्दाखेरि मेन त साइन्स र इन्जिनियरिङको जुन हाम्रो प्रोग्रामहरू छ, यी प्रोग्राम इन्हान्स गर्नको लागि यसको पनि महत्त्वपूर्ण भूमिका रहनेछ। अब जो हामी कहाँ 9वटा फ्याकल्टीहरू छन्, ती 9वटा फ्याकल्टीमध्ये तपाईँको अझै हेर्नुहुन्छ भनेदेखि अब एग्रिकल्चर फोरेस्ट्रीको पनि डेभलपमेन्ट चाहियो, यसको लागि पनि मेन पावरको यहाँ कमी छ र ती मेन पावर गर्नको लागि हामी नजिकै यहाँबाट एक आध घन्टाको जुन डिस्टेन्समा भएको जुन गोविन्द बल्लभ पन्त एग्रिकल्चर युनिभर्सिटी छ, जुन इन्डियाको फेमस युनिभर्सिटी एग्रिकल्चरको लागि हो, त्योसँग पुरै एमओयुको डकुमेन्ट तयार भइसकेको छ र उहाँहरूको र हाम्रो पनि टाइम चाहिँ नमिलेर हामीले एमओयु गरेर त्यहाँ जान सकेका छैनौँ र निकै वर्षपछि हामी त्यहाँ जान्छौँ र एमओयु गरेर आउँछौँ। र त्यसपछि अब तपाईँको कुमाउँ गढवाल क्षेत्र र हाम्रो फार वेस्टर्न क्षेत्रको जुन चाहिँ तपाईँको सोसियो कल्चरल सिस्टम छ, जुन चाहिँ हाम्रो इकोनोमिक स्ट्याटस पनि प्रायः त्यस्तै छ, अनि हाम्रो जियोग्राफी पनि त्यस्तै छ, हाम्रो सिस्मोलोजी जोन पनि त्यस्तै छ। त्यो भएको हुनाले हाम्रो हर्बल प्रोडक्टदेखि लिएर हाम्रा खनिजका जो साधनहरू छन् ती सबैमा कमन रूपमा भएको हुनाले मेन चाहिँ सोसल स्टडिजको बारेमा चाहिँ हामी कुमाउँ युनिभर्सिटी नैनीतालको अस्ति हामी पुगेर आएका छौँ। भिसीसँग कुरा हामीले गरेका छौँ, भिसी साहबसँग उहाँ एकदमै हतारमै हुनुहुन्छ, सर ल तुरुन्तै गर्नुपर्छ भनेर भन्नुभएको। सायद लाग्छ मलाई अगस्तको फर्स्ट विकतिर उहाँले म टाइम निकाल्छु भन्नुभएको, त्यो भयो भने हामी त्यहाँ गएर गर्छौँ। र यसरी चाहिँ ती यो सबै विधामा हामीले एमओयु गर्न सक्यौँ भनेदेखि अब अझै मैले चाहिँ हेल्थ साइन्सको लागि राम्रो इन्स्टिट्युट भेटाएको छैन। अब यसको लागि पनि गऱ्यो भने भोलि हेल्थमा पनि हाम्रो एमओयु पनि राम्रो इन्स्टिट्युट भयो भने त्यो डडेलधुराको जुन चाहिँ हेल्थ के मेडिकल क्याम्पसको जुन हामीले कुरा गरेका छौँ त्यसको पनि क्वालिटी मेन्टेन गर्न सकिन्छ। र त्यसको साथै अब यी त भए नजिकका इन्स्टिट्युटहरूलाई चाहिँ इफेक्टिभ वेमा चाहिँ एमओयु गर्ने, उनीहरूका चाहिँ एक्सपर्टिजलाई हामीसँग युज गर्ने, जोइन्ट प्रोग्राम पनि सुरु गर्ने, जोइन्ट रिसर्चहरू पनि सुरु गर्ने। त्यसको अलावा देशको चाहिँ देशभित्र भएका कस्ता इन्स्टिट्युसन भन्दाखेरि हामी त्यो पनि खोजी गर्दैछौँ। र अस्ति मात्रै म काठमाडौँ गएको बेला प्रकृति संरक्षण कोष भन्ने जुन चाहिँ मल्टारमा छ एउटा, त्यसले चाहिँ युरोप र अमेरिकाका 11-12वटा युनिभर्सिटीमा एमओयु गरेको छ र ती युनिभर्सिटीका विद्यार्थीहरू प्रोफेसरहरू पनि यहाँ आएर विभिन्न यस्तो स्टडी गरिरहेका छन् र तिनीहरूसँग पनि लिङ्कअप गर्नको लागि हाम्रो चाहिँ एमओयु ड्राफ्ट भइसकेको छ, मैले काठमाडौँ पठाइसकेको छु। अब हामी यो पर्सि एउटा मेरो मिटिङ छ युजिसीको, त्यो मिटिङ सकाएपछि सायदै प्रकृति संरक्षण कोषसँग पनि हाम्रो एमओयु हुन्छ र त्यो एमओयु गऱ्यो भनेदेखि पक्कै पनि हाम्रो जुन शुक्रधारा एरियाको जुन चाहिँ वन्यजन्तु सम्बन्धीको कुरा छ, त्यहाँका फ्लोरा फुनाको कुरा छ, त्यहाँका चाहिँ प्लान्टहरूको कुरा छ, हाम्रो खप्तडका जडीबुटीको कुरा छ, यी यस्ता कुराहरूमा चाहिँ प्रमोट गर्नको लागि उनीहरूसँग एमओयु गऱ्यो भनेदेखि यसले पनि हामीलाई केही न केही त्यो भएको हुनाले अब यति मात्रै होइन, अब हेल्थको लागि मैले एउटा बङ्गलादेशको युनिभर्सिटीसँग कुरा गरेको छु, एउटा स्विडेनको युनिभर्सिटीसँग कुरा गरेको छु। उहाँहरूसँग यदि हामीले टाइप भयो भनेदेखि पक्कै पनि भोलि हेल्थ साइन्समा पनि उनीहरूको सिलेबस बनाउनुदेखि लिएर उनीहरूको सिलेबस कस्तो छ त्यो कुरा सबै बुझेर भोलि उनीहरूको फ्याकल्टीलाई बोलाएर पनि त्यो प्रोग्राम चाहिँ प्रमोट गर्न सकिन्छ।
त्यो भएको हुनाले मैले अब समष्टिगत रूपमा युनिभर्सिटी भनेको, युनिभर्स भनेको सबैको हो। यो भिसीको मात्रै होइन, यहाँ भएको पढाइ मात्रै होइन, पढ्ने विद्यार्थी मात्रै होइन, विद्यार्थीका प्यारेन्ट्सको हो, सिभिल सोसाइटीको हो, पोलिटिकल पार्टीको हो, पत्रकारको हो, सबैको हो र नेपालीको मात्रै होइन, विदेशीको पनि हो। त्यो भएको हुनाले यसको चाहिँ प्रगतिको लागि, यहाँको क्वालिटी इन्हान्समेन्टको लागि सबै समुदायहरूलाई एकजुट भएर विश्वविद्यालय चाहिँ उकास्नको लागि मैले हार्दिक यहाँ मार्फत हार्दिक अपिल गर्दछु।